छिमेक लघुवित्त वित्तीय संस्था लिमिटेडको 23औं वार्षिक साधारण सभा सम्पन्न भएको छ। सोमबार हेटौँडामा सम्पन्न सभामा संस्थाका अध्यक्ष रामचन्द्र जोशीले वार्षिक प्रतिवेदन प्रस्तुत गर्नुहुँदै संस्थाले हासिल गरेका वित्तीय उपलब्धिहरू उल्लेख गर्नुभयो। पछिल्लो समय लघुवित्त संस्थाहरूमा अस्वस्थ प्रतिस्पर्धा बढ्दै जाँदा त्यसको प्रत्यक्ष असर स्वयं लघुवित्त संस्था र ऋणीहरूमा समेत परेको अवस्थामा छिमेक लघुवित्तले भने लघुवित्तको मर्म अनुसार अति विपन्न वर्गको आम्दानी वृद्धि गरी उनीहरूलाई व्यवसायमा जोड्ने कार्यक्रम चलाइरहेको संस्थाका अध्यक्ष जोशीले बताउनुभयो।
9 करोड रुपियाँ चाहिँ ग्राहक संरक्षणमा हामीले चाहिँ खर्च गरेका छौँ। 55 लाख जति चाहिँ हामीले चाहिँ त्यो सिएसआरबाट गरिरहेका छौँ। र अनि हामीले यो खालको रकमहरू चाहिँ त्यो अति गरिबको लागि कसरी चाहिँ उनीहरूलाई अपलिफ्ट गर्न सकिन्छ, त्यो अति गरिबको लागि यो लघुवित्त भनेको। अहिले मान्छेले कतिपयले चाहिँ हैन अलिकति सम्पन्न खालको मान्छेले मात्रै कर्जा दिन सक्छ, के अरे असुली हुन्छ, अति गरिबलाई दियो भने असुली हुँदैन भन्ने खालको मेन्टालिटी पनि लघुवित्त कर्मीहरूमा छ। वास्तवमा त्यो होइन, यो भनेको गरिब हो, उनीहरूको आम्दानी वृद्धि गराएपछि त्यो आम्दानीले उनीहरूले कर्जा तिर्ने हो है। त्यो कुरो बुझेका छैनन् र सदुपयोगितातिर चाहिँ दृष्टि छैन है। यो गरिबले त तिरै तिरेर भनेको छ। त्यसको लागि चाहिँ कर्जा दिएर सुपरभिजन गरेर त्यो व्यवसायमै सकेसम्म अति गरिब वर्गलाई चाहिँ कसरी समावेश गर्न सकिन्छ भनेर उनीहरूको बच्चालाई यो छात्रवृत्तिदेखि पढाउनेदेखि हेल्पदेखि लिएर गएर होइन यावत कुराहरू र घर नभएकालाई घर पनि यो सिएसआरकैबाट चाहिँ गर्ने र आगामी वर्ष त्यो यो लघुवित्तको मर्म अति गरिब वर्गलाई जुन सेवा दिने हो त्यो मर्मतिर चाहिँ हामी अगाडि बढ्ने हामीले सोच गरेका छौँ।
2058 सालमा स्थापना भएको छिमेक लघुवित्तले चालु आर्थिक वर्ष 2081-82 सम्म आइपुग्दा 69 जिल्लाका 197 शाखा मार्फत 4,23,427 जना सदस्यलाई सेवा पुर्याउँदै आएको छ। यस्तै संस्थाले खराब कर्जा व्यवस्थापन गर्न एउटा मात्र संस्थामा बसेर ऋण लिने सदस्य संख्या बढाउँदै आएको छ।
करिब 2 अरब 97 करोड भएकोमा अब यो बोनसपछि चाहिँ हाम्रो पुग्ने भनेको चाहिँ 3 अर्ब 21 करोड 53 लाख 45,868 चाहिँ हाम्रो चुक्ता पुँजी चाहिँ पुग्छ। 38 अरब 69 करोड 59 लाख जति चाहिँ हाम्रो कर्जा रहेको छ भने हाम्रो बचत बाँकी चाहिँ 35 अरब 30 करोड हाराहारीमा चाहिँ यो अरूको तुलनामा हाम्रो चाहिँ अलिकति कमै देखिन्छ। त्यो कारण के भन्दाखेरि अब हाम्रो जुन छिमेकमा मात्र बस्ने सदस्यहरू चाहिँ उल्लेख्य मात्रामा हुनुहुन्छ, जुन चाहिँ डुप्लिकेसन जुन चाहिँ धेरै संस्थामा बस्ने मल्टिपल जुन सदस्य हुनुहुन्छ त्यो चाहिँ हाम्रो अलिकति पहिलेदेखि नै हामीले 20 वर्ष अगाडि नै यो धेरै लघुवित्तमा संस्थामा बसेर धेरै कर्जा लिनु हुँदैन भन्ने हामीले धेरै चाहिँ हामीले यसलाई चाहिँ पहिलेदेखि एक्सर्साइज गरेको हुनाले त्यसको चाहिँ अहिले त्यसको प्रभाव चाहिँ अहिले यहाँ चाहिँ देखिएको छ। त्यसले गर्दा चाहिँ अलिकति समग्र वित्तीय चाहिँ अलिकति सुधार भएको कारण पनि त्यही हो।
विगतका वर्षमा वित्तीय क्षेत्रकै प्रमुख समस्याको रूपमा देखिएको लघुवित्त क्षेत्र अझै पनि सहज अवस्थामा भने फर्कन सकेको छैन। यस्तोमा सरकारले नीतिगत रूपमा यसको समस्या समाधान गरी विपन्नको जीवनस्तर उकास्न उचित नियमन, फिल्डको सुपरिवेक्षण, ब्याजदरको पारदर्शिता, दक्ष कर्मचारी तथा उचित तालिमको व्यवस्था गरी मुलुकमा आर्थिक गतिविधि बढाउन स्थानीय निकायसँग समन्वय गर्नुपर्ने बताइएको छ।
सरकार, नेपाल राष्ट्र ब्याङ्क सबै मिलेर गर्ने हो भने एकदमै सजिलोसँग गरिबलाई चाहिँ उठाउन सकिन्छ। के व्यवसाय गर्ने हो त्यो सम्बन्धी ट्रेनिङहरू प्रशस्तै छ, स्थानीय निकायलेसँग मिलेर त्यहाँनिर जेटिए पनि छन्, सबै छन्। लघुवित्त मार्फत तिनीहरूलाई जति इन्सेन्टिभ दिने हो त्यो खालको इन्सेन्टिभ चाहिँ दिने हो भने अनि सरकारको तर्फबाट पनि होइन ठुलो मद्दत हुन्थ्यो। सुपरभिजन गर्दाखेरि उ गर्दाखेरि अनि यो गरिबमा कतिको पुगेको त भनेर होइन त्यो खालको निरीक्षण गर्ने, सुपरभिजन गर्ने व्यवस्थाहरू त्यसमा इन्क्लुड गरिदियो। सामाजिक क्षेत्रमा खालि अब कर्जा बचतहरू आम्दानी कति गरे यस्तो यस्तो कुराहरू चाहिँ कमर्सियल ब्याङ्कमा जसरी हेरिन्छ त्यस्तै खालको हेराइ छ। अब यसमा चाहिँ कति चाहिँ सामाजिक कामहरूमा गइरहेछ, गरिब विपन्नलाई कति उ गरिरहेछ भन्ने कुरा पनि यसो हेरिदियो भने ए राष्ट्र ब्याङ्कले पनि हेर्छ भनेर त्यो लघुवित्त कर्मीहरू पनि यसमा अलिकति अगाडि बढ्थे होइन। त्यस कारणले गर्दाखेरि अब लघुवित्तहरूले पनि, हामी लघुवित्त कर्मीहरूले पनि हामी चाहिँ गरिबमा काम गरे हो, हामीले खालि कर्जा असुली र होइन लगानी मात्रै गरेर मात्रै हुँदैन, गरिबलाई कति पुर्यायौँ त, हामीले कति पर्सेन्टलाई पुर्यायौँ भनेर लघुवित्त कर्मीहरू पनि यसरी लागेर तिनै पक्ष यसरी लागेर जाने हो भने गरिबलाई चाहिँ राम्रो टेवा पुग्नु।
संस्थाको वर्तमान अवस्था, वित्तीय उपलब्धि र भावी योजनाबारे जानकारी दिँदै आफ्ना कार्यक्रमहरूलाई थप सुदृढ बनाउने रणनीतिक योजना स्वरूप लघु उद्यमशील सदस्यहरूलाई व्यावसायिक तालिम प्रदान गरी कर्जा प्रवाह गर्ने, प्रत्येक शाखामा उद्यमशीलता तालिम सञ्चालन गर्ने तथा वित्तीय साक्षरताका साथै व्यवसाय प्रवर्धन गर्न अनुदान तथा कृषि सामग्री उपलब्ध गराउँदै आएको बताउनुभयो।
लघु उद्यमशील हाम्रो सदस्यहरूलाई चाहिँ हैन यो सम्बन्धी तालिम दिएर हैन पहिला तालिम अनि उहाँहरूलाई विशेष कसरी व्यवसाय गर्ने भन्ने कुराको जानकारी दिएर चाहिँ हामीले कर्जा प्रवाह गर्ने हामीले पहिले पनि गरेका छौँ। त्यसलाई चाहिँ हामीले अलिकति वृद्धि गरेर लगेका छौँ। यसले गर्दा चाहिँ हामीले शाखा शाखामा 4-5 दिनको एउटा उद्यमशील सम्बन्धी तालिमहरू पनि सञ्चालन गरेका छौँ। त्यो सम्बन्धी हेर्ने हाम्रो छुट्टै एउटा विभाग पनि छ हैन, यो ग्राहक यो संरक्षण विभाग तथा सामाजिक विभाग भन्ने छ। त्यसबाट चाहिँ हामीले यो कार्यक्रमलाई चाहिँ निरन्तरता दिएका छौँ। र विशेष गरी अब यो वित्तीय साक्षरता भयो अनि नमुना व्यवसाय गाउँहरूको लागि हामीले चाहिँ यो ठाउँ ठाउँमा चाहिँ व्यवसायहरू प्रवर्धनको लागि पनि हामीले त्यसमा केही अनुदानहरू दिएर तालिमहरू र केही सामानहरू कृषि सामानहरू पनि हामीले उपलब्ध गराएर चाहिँ हामीले त्यसरी चाहिँ उहाँहरूलाई इन्करेज गरेका छौँ।
संस्थाको सोमबार सम्पन्न साधारण सभाले चुक्ता पुँजी रु 2 अर्ब 97 करोड 71 लाख 72 हजार 100बाट वृद्धि गरी रु 3 अर्ब 21 करोड 53 लाख 45 हजार 868 पुर्याउने निर्णय पारित गरेको छ। यस्तै संस्थाले गत आर्थिक वर्ष 2080-81 को मुनाफाबाट सेयरधनीहरूलाई 7% नगद लाभांश र 8% बोनस सेयर सहित कुल 15% लाभांश वितरण गर्ने निर्णय गरेको छ।